र पत्रकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण यो कार्यक्रममा यही ठाउँमा यो कार्यक्रममा आयोजना भएको हुनाले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। हामीले यो कार्यक्रमको आयोजना किन गर्यौँ भन्ने कुरा हाम्रो उद्घोषक प्रवीण मानजीले बताइसक्नु भएको छ।
तपाईँ यति यति समात्नु भने म माथि स्पिकर मिलाउन जान्छु है।
नेपालको अहिलेको विशिष्ट अवस्थामा अहिले कसरी चाहिँ यहाँ यो सरकारको ज्यादती बढिरहेको छ, कसरी समाजमा अपराधहरू बढिरहेका छन्, कसरी यहाँका विभिन्न निकायहरूले करमाथि कर थपिरहेका छन्, यी इत्यादि विषय अहिले नेपाली जनताको लागि अब सही नसक्नु भएको छ, हुँदै गएको छ र तिनै विषयलाई लिएर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। र सबभन्दा पहिले त म के भन्न चाहन्छु भने हामीले पहिले पनि भन्दै आएका हौँ, हामीले नेपालमा ठुलो लडाइँ लडेर रगतको खोलो बगाएर हामीले यहाँ गणतन्त्र ल्याएका हौँ। त्यसकारण चाहिँ म सबभन्दा पहिले हाम्रा प्रहरी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले विवेक प्रयोग गर्नुहोला। तपाईँहरूलाई माथिबाट आदेश जे आयो त्यो तपाईँहरू नगर्नुहोला, किनभने तपाईँ अहिले राणा शासनको प्रहरी होइन, तपाईँ पञ्चायतको प्रहरी पनि होइन, तपाईँ गणतन्त्रको प्रहरी हो। त्यो गणतन्त्र ल्याउने मुख्य पार्टी हाम्रो, हामीले नेतृत्व गरेका हौँ। त्यसकारण तपाईँहरूलाई म यति भन्न चाहन्छु, अहिले तपाईँहरूले विवेक प्रयोग गर्नु। जहाँसम्म बादलको कुरा छ, रामबहादुर थापाको, उनले त सबै कुरा आफ्ना नैतिकताहरू सबै गुमाइसकेका छन्। अहिले तपाईँलाई कुनै पनि आदेश आउन सक्छ, म के भन्छु भने त्यो आदेशको पालना नगर्नु हो। त्यस्तो पूर्वाग्रह राखेर यहाँ तपाईँहरूले गर्नुभयो भने यो देशमा एउटा ठुलो खतरा छ। म तपाईँलाई अहिले भन्छु, यो देश गृह युद्धमा जाने खतरा छ। त्यो तपाईँ हामी सबैले संयमित भएर अगाडि बढ्नुपर्छ, अनि मात्रै यो चिजलाई बचाउन सक्छौँ। त्यसकारण अहिले केही दिन समय अगाडि जो चाहिँ माथिबाट आदेश भनेर जो प्रहरी भाइहरूले साथीहरूले अलिकति ज्यादती गर्नुभयो, त्यस्तो नगर्नु। अब यो केपी ओली सरकारमा आएको 6 वर्ष 6 महिना बित्यो र अर्धवार्षिकी उनीहरूले मनाएका छन् र 6 महिनामा देशको अवस्था जे भएको छ त्यो हेर्दा अब उनी 5 वर्षसम्म यिनै ओली सरकार नेपालमा रहिरह्यो भने अब के होला हामी कल्पना पनि गर्न सक्दैनौँ। 6 महिनामा यही हालत भइसक्यो, अब के होला? म तपाईँलाई लामो समय लिन्न, तपाईँहरूको म छोटै समयमा कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिले ओली प्रधानमन्त्री हुने बित्तिकै उनी भारत गइहाले, उनी दिल्ली दर्शनको लागि गए, ठिकै छ, त्यसमा पनि हाम्रो कुनै आपत्ति थिएन। दिल्ली गइसकेपछि उनले भारतीय प्रधानमन्त्रीलाई यहाँ आमन्त्रण गरे, बोलाए, नेपाल भ्रमणको लागि बोलाएर अनि मोदी नेपाल भ्रमणमा आए। हाम्रो देशको राजधानी त काठमाडौँ हो नि, तर उनी कहाँ आए भने जनकपुर आए। मान्य उनले कुनै जनकपुरमा कुनै अर्को राजधानी देखेका छन्, त्यहाँसम्म पनि धेरै ठुलो आपत्तिको कुरा भएन। त्यहाँ रामायण सर्किटको उद्घाटन गर्ने कार्यक्रम थियो, तपाईँहरू सबैले देख्नुभयो होला। त्यो चाहिँ यो कार्यक्रम तपाईँहरूले टिभीहरूमा पक्कै हेर्नुभयो होला। त्यो रामायण सर्किटको उद्घाटन गर्न जाँदाखेरि यहाँका प्रधानमन्त्री ओलीजी त्यहाँ जानकी मन्दिरमा गएर बसिराख्नु भएको, अनि मोदीजी त्यहाँबाट चाहिँ सर्किटको उद्घाटन गर्न भनेर जाँदा त ओलीको रूपरङ हेर्दा त म छक्कै परेँ। कमसेकम त्यस्तो राष्ट्रियताको कुरा गर्ने, दौरा सुरुवाल टोपी कहिल्यै नछोड्ने ओली त त्यहाँ कस्तो गरी बस्नु भएको छ भने राजस्थानी कुर्ता, राजस्थानी सुरुवाल, राजस्थानी टोपी, अनि मोदी पनि त्यही भेषमा हुँदाखेरि त कुन हो मोदी कुन हो ओली छुट्याउनै गाह्रो भयो। सायद नजिकै भइरहेको ओलीलाई देख्दाखेरि के पर्यो पनि उहाँलाई, मोदीजीलाई उहाँले भनी पनि हाल्नुभयो, ए भाइ भनेर भाइको साइनो पो लगाइदिनु। त्यो के हो, नेपालको लागि सुहाउँदो कुरा हो त्यो? ठिकै छ, उहाँले उद्घाटन गर्नुहोस्, तर कमसेकम नेपाली पोसाकमा गइदिएको भए त नेपालीलाई सन्तोक हुन्थ्यो। अनि दोस्रो कुरा उहाँले के गर्नुभयो, ठिक छ, उहाँ चाहिँ छिमेकी देशको प्रधानमन्त्रीले नेपाल भ्रमण गर्न नपाउने भन्ने कुरा होइन, ठिकै छ, भ्रमण गर्छन् जान्छन्, तर त्यो भ्रमणमा तपाईँहरूलाई थाहा होला, तपाईँहरू प्रहरीहरू हुनुहुन्छ यहाँ, हाम्रो प्रहरीको सुरक्षा, हाम्रो सेनाको सुरक्षा, तीन तहको सुरक्षा नपुगेर मोदीले भारतीय सेनाका विशेष कमान्डो त्यहाँ लिएर आए। उनीहरू भारतीय सेनाको युनिफर्ममै आए, भारतको हतियारसहित नेपालमा प्रवेश गर्न पाइन्छ कि पाइँदैन? ती कमान्डो फोर्स करिब करिब 255 जना कमान्डो फोर्सहरू यहाँको हिमालसम्म पुगे, यहाँ काठमाडौँमा आए र तराईसम्म पुगे र विदेशी सेनालाई यस्तो किसिमले नेपालमा प्रवेश गराउने प्रधानमन्त्रीको रूपमा ओली कलङ्कित भएका छन्। उनको निधारबाट यो कलङ्क कहिले पनि मेटिने छैन। त्यस्तो प्रकारको राष्ट्रघात उनले गरेका छन्। अर्को कुरा, उनले यहाँ भारतीय प्रधानमन्त्रीसँग मिलेर अरुण तेस्रो आयोजनाको यो काठमाडौँबाटै उनले शिलान्यास गरे। अरुण तेस्रो आयोजना भनेको राष्ट्रघाती आयोजना हो। पहिले एमाले हुँदाखेरि एमाले पनि विरोध गरेको थियो त्यसको, तर त्यही राष्ट्रघाती आयोजनालाई मोदीसँग मिलेर उनले काठमाडौँबाट शिलान्यास गरे। यो एउटा ठुलो राष्ट्रघात हो। त्यहाँबाट चौथो कुरा, ओली चाहिँ विदेश भ्रमण जाँदाखेरि एउटा कुरो भनिराखेको छ, मिडियामा आइराखेको छ, त्यो कुरा कति सत्य हो अझ पुष्टि हुन बाँकी नै छ। तर त्यहाँ के भनिएको छ भने त्यहाँ ओली चाहिँ भारत भ्रमण जाँदाखेरि सम्झौता नगरेर गोप्य सम्झौता गरिएको छ, गोप्य सहमति भएको छ भनिएको छ। त्यो गोप्य सहमति केमा भएको छ अरे भने हाम्रो कोशीमा उच्च बाँध बाँध्ने, कोशीमा उच्च बाँध बाँध्ने सहमति भएको छ अरे। र त्यसैको झझल्को देख्दै ओलीजी भन्दै हुनुहुन्छ बेला बेलामा, म तपाईँहरूलाई पानी जहाजमा घुमाइदिन्छु भन्नुहुन्छ। कहाँबाट पानी जहाज हुन्छ? पानी जहाजमा कमसेकम जहाज पस्ने बाटो त चाहिएला नि। जहाज पस्ने कोशीमा त एउटा ढुङ्गा पनि छिर्दैन, हामीले देखिरहेको। त्यहाँ 32वटा ढोका छन्, त्यो कुन चाहिँ ढोकाबाट छिर्छ र? कुनैबाट छिर्दैन। तर ओलीजीले त्यो जहाज कुदाउँछु भनेको के हो त भनेदेखि त्यहाँ हाई ड्याम बाँध्ने। हाई ड्याम बाँधेपछि त यो भएको बर्खाको पानी पनि त्यही जम्छ र नेपालका 27 जिल्लाको तल्लो भाग डुबानमा पर्छ। त्यहाँ कैयौँ राजमार्ग डुबानमा पर्छन् र पिपी राजमार्ग पुरै डुबानमा पर्छ र त्यहाँ एउटा एयरपोर्ट डुबानमा पर्छ। सङ्खुवा सभाको जुन एयरपोर्ट छ त्यो पनि डुबानमा पर्छ। नेपालका 27 जिल्ला डुबाएर त्यहाँ चाहिँ ड्याम बाँध्दैछन्, हाई ड्याम बाँध्दैछन् र यो कति ठुलो राष्ट्रघात हो। त्यसकारण चाहिँ हामीले के भन्छौँ भने ओली ठिकै छ, एउटा निर्वाचित प्रक्रियाबाट आउन सबैलाई अधिकार भयो, तर यो जुन प्रकारको नेपालमा राष्ट्रघात भएको छ यो राष्ट्रघात गर्न पाइँदैन, यो राष्ट्रघात हुन हामी दिँदैनौँ। त्यसकारण हामी यसको विरोध गरिरहेका छौँ। अर्को कुरा जनजीविकाको कुरा, अहिले नेपालीको जुन आय छ त्यो आयलाई हेर्दाखेरि यति धेरै महँगी बढेको छ, महँगीले ढाड सेकेर नेपालीहरूको चुलामा दाल भात तरकारी पाक्ने सम्भावना अब गइसक्यो। तपाईँहरूलाई भत्ता कति बढ्यो थाहा छैन, तर आम नेपालीहरूले मध्यम वर्गले पनि दाल भात तरकारी अब खान सक्ने स्थिति छैन। कि दाल र भात खाने कि तरकारी र भात खाने, अब तिनटै चिज मिलाएर खान सक्ने स्थिति छैन। अब महँगी त्यस्तो भइसक्यो। यो महँगी बढाउने काम कसले गर्यो भने यो सरकार। तपाईँहरूलाई पनि थाहा छ, यो छैटौँ पल्ट महँगी अस्ति मात्रै बढ्यो। महँगीको विरोध भइरहेछ तर महँगी बढिरहेछ। अस्ति 12 बजे रातिदेखि फेरि चाहिँ पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको छ। यो के हो? जनताले महँगी बढाउनु हुँदैन भन्छन्, पेट्रोलियम पदार्थको भाउ बढेको बढै छ। जब पेट्रोलियम पदार्थको भाउ बढ्छ भने अरूको भाउ बढिहाल्छ, स्वत भाउ बढिहाल्छ। तरकारीको भाउ किन बढ्छ भने तरकारी पसलेलाई गएर सोध्यो भने के गर्नु, पेट्रोलियमको भाउ बढ्यो, गाडीको भाउ, गाडीमा बढ्ता पैसा लिन्छ, तपाईँहरूलाई सस्तो कसरी दिन्छ, त्यो त थप्नै पर्यो भनेर त्यसले पनि थप्छ। हाम्रो खाद्य पदार्थको भाउ पनि त्यसरी बढ्छ र हाम्रो यातायातको भाउ पनि बढ्छ। त्यसो भएपछि सबै समाजको सम्पूर्ण महँगी बढेर जान्छ। त्यसकारण अहिले नेपालमा जुन महँगी बढेको छ र पत्र पत्रिकाले लेखे अनुसार कमसेकम 30% मूल्य वृद्धि भएको छ। हरेक चिजमा 30% भनेको पहिले जति मूल्य थियो त्यसको 30% भनेको त्यो मान्छेको लागि गाह्रो कुरा। 30% मूल्य वृद्धि भएको छ। र यसको अर्को एउटा कारण के छ भने यहाँ थुप्रै भ्रष्टाचारहरू भएका छन्। त्यो भ्रष्टाचार नियन्त्रण गर्ने सरकारको काम हो। यहाँ यातायात क्षेत्रमा चाहिँ सिन्डिकेट थियो, त्यो सिन्डिकेट तोड्छु भनेर अहिले रामबहादुरजी कसिनु बिहान बेलुका दिउँसो सधैँभरि उहाँले अन्तर्वार्ता दिन्छु, म यो सिन्डिकेट नतोडी छाड्दिनँ, यो सारा सिन्डिकेटका पदाधिकारीलाई म सबलाई जेलमा हालेर जेलमा थुनिदिन्छु, म त्यसै गृहमन्त्री भएको हुँ, म सबलाई ठिक गरिदिन्छु भन्नुभयो। त्यसको चर्चा पनि व्यापक भयो नेपाली समाजमा। त्यसको चर्चा भइरहँदा त्यसलाई ठिक भनेर जनताले समर्थन गर्यो। तर अहिले गएर सिन्डिकेट तोडियो कि तोडिएन भन्दा सिन्डिकेट तोडिएकै छैन। सिन्डिकेट तोडेर म चाहिँ ठेकदारतिर जान्छु भनेर रामबहादुरले भन्दै हुनुहुन्थ्यो। कामचोर ठेकदारलाई पनि म जेल हाल्छु भन्नुहुन्थ्यो। र मिडियामा एउटा चर्चा के भयो भने तपाईँ त साना साना ठेकदारलाई चाहिँ पक्रिँदै हुनुहुन्छ अरे, कारवाही गर्नुहुन्छ अरे, ठुलालाई त कारवाही गर्न सक्नुहुन्न अरे, खालि साना माछा मात्रै मार्नुहुन्छ, ठुला माछा मार्न सक्नुहुन्न भन्दा म ठुलै माछा मार्छु भनेर उनले भने। ठुलै माछा मार्ने भनेपछि अनि पत्रकारहरूले प्रश्न उठाए, साँच्चै मार्न सक्नुहुन्छ ठुलो माछालाई? किन एउटा ठुलो माछा त यस्तो माछो छ जो कि प्रचण्डलाई निवास दिने उयो शारदा भन्ने, ओली र प्रचण्डले बिहान बेलुका भात खाने ठाउँ नै उही रहेछ। अब त्यो ठुलो माछालाई कसरी कारवाही गर्छु भन्दा म पनि गर्छु भनेको पर्सिपल्टपट्टि भोलिपल्ट प्रचण्डले बोलाएर थर्काएपछि ठुलो माछाको त कुरै गर्नु छोडिहाले बाबा, खालि सानो माछाको मात्रै कुरा गर्यो, ठुलो माछाको कुरै गर्नु छोड्यो। तिनै साना माछाले पनि तह लगाइदिएछन्। अचेलभरि बादलको भनाइमा माछा भन्ने कुरै छैन, माछै भन्नु छोडिसक्यो, उनको सातो पुत्लो उडिसक्यो। अहिले उनी कतातिर लागेका छन्? उनी ठुला माछा साना माछापट्टि लागेका छैन, उनी भ्रष्टाचारतिर लागेका छैनन्, उनी कसको पछाडि लागेका छन् भने हाम्रो पछाडि लागेका। कहाँ काला झन्डा देखाउँछन् ती घुमी घुमी हेरेर हिँडिरहेका छन्, कहाँ हाम्रो विरोध हुन्छ त्यो हेरेर हिँडिरहेका छन्। अनि अरूले कसलाई पछ्याएका छन् भने विप्लवलाई पछ्याइरहेका छन्। त्यो विप्लवको मान्छे कहाँ गएको छ? ल ल लैजाऊ पुलिस, जसरी नि पक्रेर लिएर आऊ, मुद्दा को लाउने भनेर तपाईँहरू सोध्नुहुँदो। बादलले भन्नु भन्ने जस्तो लाग्छ रामबहादुरले जे मुद्दा लगाइदिने, किनभने हाम्रो दुई तिहाई छ, दुई तिहाई भएपछि जे मुद्दा लगाइदिने हुन्छ। अनि मान्छेलाई अनावश्यक रूपले जो नेपालमा क्रान्ति गर्छु भन्छ, जो परिवर्तन गर्छु भन्छ, जो पहिलेको सहयोद्धा हो त्यसलाई खोजी खोजी अहिले चाहिँ रामबहादुर थापा हिँडेका छन्। साना माछा ठुला माछा सब छोडिदिइसक्यो उनले। अहिले महँगी बन्नुको एउटा कारण के हो? मिडियामा त्यो कुरा आइरहेको छ। अहिले कोपीको मूल्य यहाँ 130 रुपियाँ छ काठमाडौँ किलोको, त्यही हेटौँडामा 30 रुपियाँ मात्रै छ। त्यहाँ 30 रुपियाँ भएको कोपी कसरी यहाँ 130 रुपियाँ भयो? किनभने त्यहाँ 5 तहका बिचौलियाले पैसा खान्छ, 5 तहकाले नाफा खाँदै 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 गएर उपभोक्तामा पुग्दाखेरि 30 रुपियाँको चिज 130 रुपियाँ पर्छ। अनि बिचौलियाले कारवाही गर्नु पर्यो भनेर ठुलो आवाज आयो, बिचौलियाले कारवाही गरेका थिएन। हिजो बिचौलियालाई गर्ने भनेर गएछ। तपाईँहरूमध्ये नि कोही जानुभएको छ कि मलाई थाहा छैन, या प्रहरी साथीहरू त्यहाँ गएको त भएछ के भने त्यहाँ जाँचबुझ गर्न गएको टोलीले बिचौलियाका बदमासहरूलाई भ्रष्टाचारीलाई थुनामा राख्ला भने त उनीहरूलाई थुनामा राखिदिएछन् बिचौलियाले। कालीमाटीमा गएर थुनामा परेर हैरान भएपछि प्रहरीलाई बोलाएर बल्ल बल्ल त्यो थुनाबाट छुटाएर ल्याएछन्। त्यो बिचौलियाको कुरै छैन। मातृका पनि एकपल्ट झुल्किया थियो, के गरेको नि त्यहाँबाट मातृका दौडेको, त्यहाँबाट थाहै छैन। मातृका सप्लाई मन्त्री भएर बस्यो, कमसेकम त्यो नियन्त्रण गर्नुपर्छ। अहिले यो सरकारलाई महँगी नियन्त्रण गर्नेको कुनै चिन्ता छैन। यसलाई के कुराको चिन्ता छ भने विरोधीहरू कहाँ कहाँ छन्, यो सरकारको विरोधमा कसले आवाज उठाउँछ, यो निरङ्कुशताको विरुद्धमा आवाज उठाउने को हो, यो फाँसीवाद जो लागू भइराखेको छ त्यसको विरुद्धमा आवाज उठाउने को हो, त्यो प्रति यो सरकारको चिन्ता छ र यो सरकार त्यतापट्टि लागेको छ। हामी के भन्न चाहन्छौँ भने हामीलाई केहीको डर छैन। हामी जनयुद्धको कालमा हामी टाउकाको इनाम घोषणा गरिसकेका मान्छे न हौँ।
हाम्रो जिन्दगी त के भने नाफाको जिन्दगी हो। र म उनीहरूलाई के भन्न चाहन्छु भने यो नाफाको जिन्दगीमा बाँचिरहेका नेता कार्यकर्तालाई धेरै जिस्क्याउने काम अब नगराऊ। अब भयो, धेरै भयो, अब धेरै नजिस्क्याऊ, अब बढी भयो। अहिले भन्लान् उनीहरूले अब ठुल्ठुला जुलुस त निक्लिया छैन, 62-63 सालको आन्दोलन जस्तो त भइहालेको छैन, त्यसकारण त टिकिएला भन्नु पर्ला। यहाँका नेपाली जनता एकैचोटि निस्किन्छन्, चाँडै नै तात्छन्, त्यो कुरो बुझिराखेको हुन्छ। अब यसको साथसाथै अब के गर्न थाले भने उनीहरूले यति मात्रै भइदिए त हुन्थ्यो, अब तिनवटा निकायको चुनाव भइसकेको छ, तिनटै निकायले अब के गर्न थाल्यो भने कर लाउन थाले। त्यही मान्छेलाई तिनतिरबाट कर लाग्यो। एउटा केन्द्र सरकारले कर लगाइदिन्छ, एउटा कर त्यो भयो, अर्को प्रदेश सरकारको कर, अर्को चाहिँ स्थानीय निकायको दर। ल हेर्नुहोस् त, अब त्यो जनताले कतितिर, एउटै मान्छेले कतिचोटि कर तिर्ने। अब यो करको आतङ्क यति भएको छ, अस्ति केही समय अगाडि यहाँ संसदमा बहस भइरहँदा सत्ता पक्षको एउटा सांसदले भनेछन् भने उनी झन् रुम्चेश्वरमा उनले के भनेछन् भने अब मुस्किल पर्ने भयो, हामीलाई नि मुस्किल पर्ने भयो यहाँ बस्नु। किन मुस्किल पर्ने हो भने अब त नेपालमा कसैलाई पनि जन्मन पनि डर लाग्नु पर्ने भयो, किन जन्मिने बित्तिकै तिर्नै नसक्ने जन्मदर्ता कर लगाइदिइहाल्छ। अब जन्मन पनि डराउनु पर्ने भयो, मर्न पनि डराउनु पर्ने भयो, बाँच्न त झन् डराउनु पर्ने भयो। ल हेर्नुहोस्, अब स्थिति यस्तो, जन्मनै डराउनु पर्ने, मर्न पनि डराउनु पर्ने, बाँच्न पनि डराउनु पर्ने। अब हामी कस्तो समस्यामा परेका छौँ। त्यसकारण यो कर उनीहरूले जो लगाइराखेका छन्, यो कर अब नेपाली जनताले तिर्न सक्दैन। यहाँ राजनीतिक पार्टीहरूले यो करको विरुद्धमा आवाज हामी तयारी गर्दै थियौँ, जनता आफै अगाडि नै सुरु गरिसके जनताले। हामीले मिडियामा सुनेका छौँ, देखिराखेका छौँ, कैयौँ ठाउँमा यो करको विरुद्धमा जनता उठाएर तालाबन्दी गरे, नगरपालिकामा तालचा लगाइदिए, गाउँपालिकामा लगेर ताला लगाइदिए। त्यति गर्दा पनि यो कर फिर्ता भएन। म विशेष गरेर कैलालीका जनतालाई म यो बारेमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कैलालीका जनताले सङ्घर्षको नयाँ तरिका अपनाए। कैलालीमा के भयो भने नगरपालिकाले अब सबै चिजमा कर लगायो, गाईमा, गाईको बाछामा पनि कर लगायो, अनि भैँसी र अनि लगायो, त्यसपछि कुखुरामा पनि कर, भैँसीमा पनि कर, बाख्रामा पनि, अनि गाईबस्तुमा पनि कर लगाएपछि त्यहाँका जनताले के गरेछन् भने एउटा राम्रो तरिका अपनाए। उनीहरूले के तरिका अपनाए भने अब यसरी कर लगाएर फिर्ता लिँदैन भने अब के गर्ने भने यी जम्मै गाई बस्तु भैँसी जति लगाएर नगरपालिकाभित्र हुल्दिने, तैँले कर लिने भनेको यिनैसँग हो, जति लिन्छस् लि भनेर जम्मै भित्र हुल्दिएपछि त बाबा अब हामी कर बढाउँदैनौँ। अब हामी के भन्न चाहन्छौँ भने अब कैलालीका जनताले सङ्घर्षको राम्रो तरिका अपनाए। म हाम्रो पार्टीको तर्फबाट, हाम्रो मोर्चाको तर्फबाट, देशभक्त जनगणतान्त्रिक मोर्चाको तर्फबाट के भन्न चाहन्छु भने यो बढेको कर तिर्नु हुँदैन। हामी भन्छौँ, अब जनतालाई अपिल गर्छौँ, यो बढेको कर मुर्दाबाद, यो कर कसैले पनि तिर्नु पर्दैन, यो हामी भन्छौँ कर नतिर्नु होला। अहिले नयाँ कानुन बनायो होला यो सरकारले, कर नतिर्नु भन्ने कुन हो त्यसलाई सजाय गर्छु भन्ला, तपाईँहरू भनिदिनु होला। देशभक्त जनगणतान्त्रिक मोर्चाको अध्यक्ष फलानुले भन्यो भनेर तपाईँहरू रिपोर्ट गरिदिनु होला। हामी तयार छौँ त्यसको सामना गर्न र हामी भन्छौँ कर नतिर्नुहोस्, यो बढेको कर तिर्न हामी बाध्य छैनौँ। यो आतङ्क हो, यो चाहिँ जनविरोधी हो, यो चाहिँ प्रतिक्रान्ति हो, यसलाई हामी कुनै हालतमा सहन सक्दैनौँ र यो कर हामी नतिर्नुहोस् भनेर जनतालाई हामी अपिल गर्न चाहन्छौँ। र हामी के गर्न चाहन्छौँ भने कैलालीको मोडेल अन्त पनि लागू गर्छौँ। अब हामी कर फिर्ता लिएन भने कैलालीको मोडेल अन्त पनि लागू हुन्छ। सायद काठमाडौँमा त धेरै गाई भैँसी नहुनाले त्यो राखेको छैन कि, नभए यो काठमाडौँ महानगरपालिकाको प्रमुखले पनि यो कुरो सुनिराखेको हुन्छ, गाईबस्तु अब आउँदैछ नगरपालिका भनेर बुझिराखेको हुन्छ। त्यसकारण चाहिँ हामी यो करको विरुद्धमा हामी आवाज उठाउँछौँ, यसको विरुद्धमा हामीले सङ्घर्ष गर्छौँ र यसलाई खारेज गराउँछौँ। मैले आज मात्रै मिडियामा आज के सुने भने नेपाली कङ्ग्रेसले आफ्ना स्थानीय निर्वाचित प्रतिनिधिहरूलाई बोलाएको छ र के भन्न बोलाएको छ भने हाम्रो जहाँ जहाँ चाहिँ नगरपालिकामा हाम्रो प्रमुखहरू छन्, वडा अध्यक्ष छन्, उपाध्यक्षहरू छन्, त्यहाँ कर नलिनु भनेको। नेपाली कङ्ग्रेसले यो कर फिर्ता लिएन भने नेपालमा दुईटा नियम लागू हुने भयो। जहाँ यो ब्राकेट नेकपाको सरकार छ त्यहाँ कर उठाउने, काङ्ग्रेसको चाहिँ त्यहाँ स्थानीय निकाय भए बेला नउठाउने भयो भने अब नेकपालाई खोजी खोजी अब जनताले कालो मोसो दलेनछन् भने अब तपाईँहरू हेर्नुभयो, अब यो कर फिर्ता गर्नै पर्छ र यो कर फिर्ता गर्नैको निम्ति हामीले यो सङ्घर्षलाई अगाडि बढाएका हौँ। जहाँसम्म यहाँ अन्य नेपालको परिस्थितिको कुरा छ, हेर्नुहोस् त, यहाँ बलात्कार र हत्याका घटनाहरू दिनदिनै बढिरहेको छ। प्रहरीहरूलाई त अब यसमा ठुलै दुःख भइरहेको होला, कसले गर्यो के गर्यो भन्ने पत्ता लगाउनलाई दिनदिनै घटना भएका छन्। मैले अध्ययन गरेँ, गर्दाखेरि विगत 5 महिनामा 120वटा यस्ता घटना घटे। बलात्कारका घटना 5 महिनामा 120वटा घटेछन्। हाम्रो ग्राफमा, अपराधको ग्राफमा यो पहिला कहिले पनि थिएन। ओली सरकार आएपछि नै यो चाहिँ घटना घटेको। त्यसो हुनाले अहिले जुन प्रकारको अपराधहरू बढिरहेको छ, हिजो मात्रै एउटा घटना घट्यो। पूर्व राजदूतको घरमा राति मान्छे गएर हत्या गरिदियो, पत्ता लागेन। कैलालीमा एकजना 13 वर्षकी एकजना बालिकालाई बलात्कार भयो। बलात्कार भएर उनको हत्या गरियो र अहिलेसम्म प्रहरीले पत्ता लगाउन सकेको छैन। र आज प्रहरीले एउटा रिपोर्ट दियो कैलालीको, उनले के भन्यो भने हामीले पत्ता लगायौँ, त्यो मान्छेलाई गिरफ्तार गरौँ। तर त्यहाँका पीडितका पक्षका मान्छेहरूले के भनिरहेका छन् भने, त्यहाँका ग्रामीणहरूले के भनेका छन् भने यो रिपोर्ट झुट्टा हो, वास्तविक अपराधी यो हुँदै होइन, यो दिमाग बिग्रिएको मान्छे हो, यो अपराधी होइन। अपराधीलाई उनीहरूले लुकाएर एउटा दिमाग बिग्रिएको मान्छेलाई यही हो अपराधी भनेर देखाएका छन् भनेर त्यहाँका स्थानीय जनताहरू अनसनमा बसेका छन्। अहिले पनि अनसनमा बसिरहेका छन्। त्यो वास्तविक अपराधी होइन, वास्तविक अपराधीलाई बाहिर ल्याइएन भनेर उनीहरूले भनिरहेका छन्। यो के हो? यस्तो कुरामा पनि खेलवाड गर्ने? त्यत्रो जघन्य अपराध भएको छ, बलात्कार र हत्या समेत भएको घटनामा वास्तविक अपराधी अरू कोही छ, एउटा मान्छेलाई यही अपराधी भनेर त्यस्तो गर्ने कुनै त्यो नैतिकता हो? कुनै पनि राज्यले त्यस्तो गर्दैन र यो राज्यले यस्ता अपराधहरू गर्दैछ। अब यो पनि यो प्रश्न हुँदैछ। त्यसकारण चाहिँ अहिले जुन चाहिँ देशमा स्थिति छ त्यो हेर्दाखेरि के लाग्छ भने अब देश एउटा भयङ्कर खतरातिर जाँदैछ। यी सारा अपराधहरू भइरहेका छन्, यी घटनाहरू घटिरहेका छन्, किन घटेका छन् भनेदेखि राजनीतिक भ्रष्टाचार छ। हामीले कर किन तिर्ने? तपाईँहरू भन्नुहोला किन कर नतिर्ने भनेर भन्नुभयो। कर त तिरिन्छ जहाँ पनि, कर के को लागि तिर्ने? जस्तो उदाहरणको लागि यहाँ यदि यो कर हामीले कुन बेला तिर्छौँ भने जति बेला यो करको प्रयोग जनताको लागि हुन्छ, यसले जनताको सुरक्षा दिन सक्छ, जनताको निम्ति प्रयोग हुन्छ र हाम्रो विकासको निम्ति प्रयोग हुन्छ। तर त्यसको निम्ति कर कसलाई लाउनु पर्ने हो भने ठुल्ठुला व्यापारीहरूलाई लाउनु पर्ने, ठग व्यापारीहरूलाई बढ्ता लाउनु पर्ने हो। तर केही दिन अगाडि मात्र प्रकाशित भएको एउटा पत्रिकामा के दिएको छ भने यो सरकारले 89 अरब रुपियाँ चाहिँ कर मिना गर्यो। 89 अरब, 89 अरब मध्ये 45 अरब त एनसेलको मात्रै मिना गर्यो। जुन जुन चाहिँ फटा व्यापारीहरू छन्, ठुल्ठुला व्यापारीहरू छन्, तिनको चाहिँ मिना गर्ने अनि आम जनताबाट कर असुल गर्ने, यो कर असुली भ्रष्टाचार हो। त्यसकारण हामी यो कर असुली हुन दिँदैनौँ। अर्को कुरा, यहाँ यो सरकारमा रहेका प्रधानमन्त्री खास गरेर म ओलीजीलाई के भन्न चाहन्छु भने उहाँले खुलैआम आफ्ना कार्यकर्ताहरूलाई बजेट बाँड्दै हुनुहुन्छ। यो मिडियामा आइरहेको छ। यो असार महिनाको अन्त्य अन्त्यतिर बालुवाटारमा सधैँभरि भिड हुन्थ्यो। के को लागि भने बजेटको पैसा लिनको निम्ति। बजेटको पैसालाई बालुवाटारमा बाँड्न पाइन्छ? जनताको करलाई, जनताको सम्पत्तिलाई कार्यकर्तालाई दिनको निम्ति प्रयोग गर्न पाइन्छ? पाइँदैन। यो भ्रष्टाचार हो। यो भ्रष्टाचार कुनै हालतमा स्वीकार्य छैन। आज तपाईँ एउटा त्यही नेकपाकै एकजना मान्छेले एउटा लेखै लेखेका छ। त्यो लेखमा के भनेको छ भने तपाईँ प्रधानमन्त्री भएर त सरकार पो चलाउनु पर्यो, खालि पार्टी चलाउने कुरा गर्नु, सरकारबाट पैसा ल्याएर पार्टी कार्यकर्तालाई बाँड्ने अनि मान्छे किनेर अनि प्रवेश गराउने र मैले 2/3 र 3/4 बनाएँ भन्ने, खबरदार, जतिसुकै चौथाइ बनाए पनि यो हामीलाई स्वीकार्य छैन। यो सरकारको दिनगन्ती सुरु हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। यही नेपालमा त्यो घटनाहरू भइरहेछ। जस्तो डाक्टर गोविन्द केसीको अनसन। डाक्टर गोविन्द केसीको कुनै पार्टी थिएन, उनीसँग एउटा ठुलो पार्टी पनि थिएन, उनी कुनै पार्टीका नेता पनि होइन, उनी एउटा डाक्टर हो। तर यहाँ चाहिँ मेरो खास गरी शिक्षा र स्वास्थ्यको क्षेत्रमा भएको भ्रष्टाचारको विरुद्धमा त्यहाँ सुधारको लागि उनले एउटा आन्दोलन चलाए। उनी अनसन बसे, उनी 29 दिनसम्म अनसन बसे। 28 दिनसम्म पनि यो सरकारले वास्ता गरेको थिएन। 29औं दिनमा गएर सरकारले घुँडा टेक्यो। बाध्य भएर उनले भनेका मागहरू माग्यो। जब एकजना गोविन्द केसीले यो सरकारलाई घुँडा टेकाउन सक्छौँ भने हामी त राजनीतिक पार्टी हौँ, हामी क्रान्ति गरेर आएको इतिहास छ। यस्ता ओली सरकारलाई हामीले कैयौँ पटक फेरि घुँडा टेकाउन सक्छौँ र यो सरकारलाई हामी टिक्न नदिन सक्छौँ। दुई तिहाई मात्रै नहेरे हुन्छ, त्यो दुई तिहाईले केही काम दिँदैन। अहिले दुई तिहाईको जुन दम्ब छ हो, हामीलाई थाहा छ, यदि सदनबाट सरकार बदलिने हो भने अहिले बदलिँदैन। त्यहाँभित्र झगडा भएन, फुट भएन भने अहिले यो सरकार बदलिँदैन, किनभने दुई तिहाईको बहुमत प्राप्त छ, त्यो बदलिँदैन। तर आन्दोलनले दुई तिहाई हेर्दैन। हामी त के भन्छौँ भने दुई तिहाई होइन, तपाईँ 3/4 नै ल्याउनुहोस् न, के लछारबाट ल्याउनुहुन्छ? त्यही सदनबाट ल्याउने नै हो। सडक त हाम्रो, हामी परिवर्तन सडकले गर्छौँ, हाम्रो सडक हो, हामीले सडक रोजेका छौँ, त्यसकारण हामी परिवर्तन सडकबाट गर्छौँ। त्यसकारण सडकबाट फेरि पनि आन्दोलन गरेर नेपालमा परिवर्तन सम्भव छ। त्यसै हुनाले अहिले अर्को म एउटा तपाईँहरूलाई सम्झना गराउँछु। अहिले जुन चाहिँ प्रदेशहरूले कर बढाइराखेका छन्, त्यो कर कहाँ खर्च हुँदैछ? नेपाली जनताको निम्ति हुँदैछ, हुँदै छैन। आज मात्रै एउटा पत्रिका मैले पढिरहँदा त्यहाँ के दिएको थियो भने मुख्यमन्त्रीको चाहिँ खर्च कति छ अरे भने 22.5 करोड छ अरे। ल, नेपाल जस्तो देशमा 22.5 करोड त एउटा मुख्यमन्त्रीले को सामान्य वैधानिक खर्च छ भने अनि त्यहाँबाट त्यो करको बोझ नेपाली जनताले कसरी बेहोर्न सक्छ? त्यसकारण यो कर खारेज हुनुपर्छ र हामी हाम्रो पार्टीको तर्फबाट आह्वान गर्छौँ आम नेपाली जनतालाई, यो कर नतिर्नुहोस्, यो तिर्नुपर्ने करै होइन, यो भ्रष्टाचार हो। त्यसकारण जानी बुझिकन हामीले भ्रष्टाचारलाई हामी सघाउँदैनौँ, यो कर हामी तिर्दैनौँ, हामी तिर्नु हुँदैन। र सङ्घर्षका विविध रूपहरू हुन्छन्, हामी सङ्घर्षका विविध रूपहरूलाई प्रयोग गर्छौँ। ठिक छ, तपाईँहरूले हामीलाई यो अधिकार दिँदासम्म ठिकै छ, हामी जुलुस नारा गरेर जनतालाई खबरदारी गर्छौँ, तर यो ओली सरकार यतिमा सीमित हुनेवाला छैन। हामीले बुझेका छौँ यो फाँसीवादी हुँदैछ। अब अहिले निषेधित क्षेत्र भनेर मण्डलामा जुलुस गर्नै नदिने भइसक्यो। मण्डलामा हामी गएको भएदेखि लाठी चार्ज गर किन ढिलो गर्यो भनेर तपाईँहरूलाई आदेश आइसक्थ्यो होला। मण्डला त गर्नै नपाइने हो, कुन दिन यो इन्द्रचोक पनि हुँदैन भनिदिन्छ। अब इन्द्रचोकमा जम्मा हुन थाले यिनीहरू भन्ने थाहा पायो भने हेर्नु होला, यो इन्द्रचोक पनि घेरामा पर्छ एक दिन। सबै ठाउँ घेरामा पर्यो, कुनै पनि हाम्रा अधिकारहरू जम्मै खोसियो भने के हामी दही जमाएर बस्छौँ? बस्दैनौँ। त्यो बेला के गर्नुपर्छ भन्ने हामीलाई थाहा छ, किनभने हामी त वीरेन्द्र मात्रै होइन, ज्ञानेन्द्रसम्म पनि लडेर आएका हौँ। त्यो अनुभव सबै हामीसँग छ। धेरै कुरा मैले पहिले नै भने, धेरै जिस्क्याउने काम हामीलाई कसैले नगरोस्। त्यसकारण जनताले लडेर ल्याएको अधिकार छ, त्यसलाई खोज्ने अहिले जुन दुष्प्रयास भइरहेको छ यो ओली सरकारबाट, देशमा फाँसीवाद ल्याउनलाई जुन कोसिस भइरहेको छ, त्यो फाँसीवाद आउन हामी दिँदैनौँ। र हामी के भन्छौँ भने यहाँका प्रहरी पनि अलग जनता हो, तपाईँहरू प्रहरी पनि हो जागिरको लागि, तर तपाईँ नेपाली जनता पनि हो।
तपाईँले जनता भएर पनि सोच्नु, यो कुरा म सेनालाई पनि भन्छु र यो कुरा म ब्युरोक्रेसीलाई पनि भन्छु, कर्मचारीलाई। तपाईँहरू आँखा चिम्लेर आदेश आयो भनेर त्यो आदेश नगर्नु, लागू गर्ने कोसिस नगर्नु होला। तपाईँ हामी सबै मिलेर देशलाई फाँसीवादतिर जान दिनु हुँदैन। फाँसीवाद आयो भने ठुलो गृहयुद्ध हुन्छ नेपालमा। यो गृहयुद्धबाट यो देशलाई बचाउनको निम्ति यो फाँसीवादलाई हामीले रोक्नै पर्छ। तर ओली र प्रचण्डहरू नेपालमा फाँसीवाद लागू गर्न चाहिरहेका छन्, किनभने उनीहरूको विरोध उनीहरू सुन्न चाहँदैन। अहिले नयाँ कानुन बनाएका छन्, सबैले याद गर्नुपर्छ। प्रहरीबाट त्यसको विरोध भयो भन्ने मैले सुने, त्यो पनि भएकै छ। अहिले उनीहरूले राजनीतिक पार्टीहरूलाई के भनेर धम्क्याउँदैछन् भने, अब हेर्नु होला, यो कानुन लागू भयो भने हातमा ढुङ्गा यदि भेटियो भने यो आतङ्ककारी रहेछ भनेर आतङ्ककारीमा जाँदैछ। कालो झन्डा लिन नदेऊ भने पनि त्यही हो, कालो झन्डा बोक्नेलाई पनि आतङ्ककारी भन्छ अब यसले। र अनि सङ्गठित अपराधको कानुन बनाएर हरेक पार्टीका नेता कार्यकर्तालाई जेल हाल्ने अधिकार पनि कानुनबाट लिँदैछ। यो के हो भने फाँसीवादको तयारी हो। पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने, पत्रकारले अब तपाईँहरूको लेखाइमा प्रतिबन्ध भयो। तपाईँले एउटा कसैको कार्टुन बनाउनु भयो भने तपाईँ 3 वर्ष जेल जान तयार हुनु पर्यो। तपाईँ 3 वर्ष जेल जान तयार हुनुहुन्छ? हुनुहुन्न भने तपाईँले कार्टुन लेख्न पाउनुहुन्न। अब ओलीले अब कसै कुनै मन्त्रीले भ्रष्टाचार गरेको थाहा पाउनुभयो, तर भ्रष्टाचार गर्यो भनेर लेख्नु पर्यो भने त्यो उसको गाली बेइज्जती ठहर्छ। त्यो बेलामा तपाईँले 2 वर्ष जेल जानु पर्छ। अनि आम पत्रकारले त्यो कुरा लेख्दैन, नलेखेपछि जनताले पनि थाहा पाउँदैन। यही हो फाँसीवाद भनेको। फाँसीवाद भनेको प्रेसलाई बन्देज लगाउने, पार्टीहरूलाई बन्देज लगाउने, यहाँको प्रहरीहरूलाई, डाक्टरहरूलाई सबैलाई बन्देज लगाउने र आफूले आफ्नो विरोध गर्न नदिने र शासन चलाउने जुन कोसिस भइरहेको छ, यो हामी हुन दिँदैनौँ। अस्ति एकपल्ट एउटा ठुलो चर्चा भयो, तपाईँहरूले सुन्नुभयो होला, यो अब यो सरकार पञ्चायती शैलीतिर जाँदैछ भनेर। एकदम ठिक कुरा हो। अब त सायद उनीहरू पञ्चायती शासनका किताबहरू पढ्दै होला, प्रचण्ड र ओलीहरू के के गरेछन् पञ्चहरूले भनेर खोज्दै होला, किनभने त्यही कुरा अब लागू गर्न खोजिरहेछ। र पशुपति शमशेरले एउटा ठाउँ बोलेको मैले सुनेको थिएँ। पशुपति शमशेरले के भन्यो भने, मलाई त बडो खुसी लाग्यो, बल्ल हाम्रो व्यवस्था चिनेछन् भनेर भन्नु। भने यो कतातिर जाँदैछ? अब पञ्चायततिर जाँदैछ र हुँदाहुँदै यो राणाकालतिर फर्किने बेर छैन। हामी इतिहासलाई उल्टो दिशातिर जान दिनु हुँदैन। हामीले इतिहासलाई अग्रगमनतिर लैजानुपर्छ। अझ नेपालमा अर्को नयाँ क्रान्ति गरेर योभन्दा प्रगतिशील व्यवस्था ल्याउन हामी अगाडि बढ्छौँ। र अहिले जुन चाहिँ प्रकारका एउटा दुष्प्रयास भइरहेको छ नेपालमा फाँसीवाद लागू गर्नको निम्ति, कुनै पनि हालतमा त्यो हामी हुन दिँदैनौँ। यदि जबरजस्ती फाँसीवाद लागू गर्न खोजियो भने ती फाँसीवादीहरूले राजाले जे भोगेको थियो, राजतन्त्र हुँदाखेरि जे जे उनीहरूले भोगेका थिए त्यो भोग्नको निम्ति उनीहरू तयार भएर बसे हुन्छ। जनता कुनै पनि हालतमा पछि हट्ने छैन, हामी कुनै पनि हालतमा पछि हट्ने छैनौँ। म यति कुरा राख्दै यो कन्तलापुर घाममा पनि हाम्रो कार्यक्रममा सहभागी हुन यहाँहरू आउनुभयो, यसको निम्ति म सबै साथीहरूलाई एकपल्ट फेरि धन्यवाद दिँदै आभार व्यक्त गर्दै म आफ्नो संक्षिप्त मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।